नगर वडा अध्यक्षहरू अनिवार्य सबै यो सम्बन्धी अनिवार्य चाहिने, नभई नहुने, बेला बेलामा वडामा सबै जानकारी दिने कुराहरू, गराउने कुराहरू वडा अध्यक्षज्यूहरू अनिवार्य हुनुपर्ने। र अनि अहिलेको लकडाउनको यो समयमा अनि हाम्रो यो सुरक्षाकर्मीहरू पनि अनिवार्य हुनुपर्ने र अनि पत्रकार मित्रहरू पनि होइन यो यसमा अलि यसलाई गरेका कुराहरूलाई नै जनताको बिचमा लैजानको लागि पनि चाहिने भएर, आवश्यकता पर्ने भएर हामीले यतिलाई मात्रै अहिले अलि थोरै सङ्ख्यालाई मात्रै हामीले होइन बोलाएका छौँ। हामीले व्यापक छलफल गरेका छौँ, गहन निर्णयहरू भएका छन् र केही हिजोको दिनमा केही केही कतै केही कमी कमजोरी जुनसुकै क्षेत्र जहाँबाट भए पनि अब आउँदा दिनहरूमा हामी निर्णय पालना गर्ने, हामीले जुन निर्णय गर्छौँ त्यो निर्णयलाई होइन शिरोधार्य गर्दै निर्णय पालना गरेर हामी अगाडि बढ्नुपर्छ।
स्कुलमा जानु भनेको काम लागेछ बिहान। होइन, चौलानी ठुलो
र हाम्रो सबैको उद्देश्य यहाँका जनताहरूलाई सेवा दिने, सुविधा दिने, ज्यानको सुरक्षा गर्ने, सबै क्षेत्रमा सबै हामी जनप्रतिनिधिहरूको जिम्मेवारी त्यही भएको हुनाले पनि हामीले त्यसरी लाग्नुपर्छ।
बगलबाट कता छ ज्ञान
र हामीले आफ्नो आफ्नै किसिमले हिँड्न खोज्यौँ भने कता कता बिग्रिन सक्छ।
त्यो कार बन्द नि।
म सबै यो वडा अध्यक्षज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी एउटा परिवार हो, एउटा संस्था हो। हामीले जुन निर्णय हामीले गर्छौँ यो निर्णय कस्तो निर्णय हुन सक्ने, जनताको बिचमा पक्षमा कस्तो राम्रो निर्णय हुन सक्ने, त्यो प्रभावकारी निर्णयहरू हामीले गर्नुपर्ने सबै कुराहरू हामी आपसमा पनि केही सानातिना त्यस्ता भयो भने पनि अलि असहज परिस्थिति हुनसक्छ र हाम्रो कारणले जनताले दुःख पाउन सक्छन् र जनतालाई असहज परिस्थिति हुनसक्छ।
अँ, त्यही पारिवारिक स्कुलमा जानु फोन गरेको।
त्यही भएको हुनाले हामीले सबै कुराहरू एउटा सिस्टममा निर्णय गर्ने, एकद्वार प्रणाली अनुसार जाने भनेर हामीले भनेका छौँ। त्यही अनुसारको हामी जाउँ र अरूलाई पनि त्यही अनुसारको सजग गराउनको लागि हामी अरूभन्दा पनि अहिले धेरै जिम्मेवारीहरू वडा अध्यक्षज्यूहरूलाई जिम्मेवारी ज्यादा दिएको हुनाले पनि तपाईँहरू सबै आफ्नो वडामा त्यति यो लकडाउन लगायतका सबै क्षेत्र, सबै समस्याका कुराहरू सबै क्षेत्रमा जिम्मेवारी अहिले ज्यादा ज्यादा वडा अध्यक्षज्यूहरूलाई दिनुभएको हुनाले तपाईँहरू एकदम जवाबदेही जिम्मेवारी र त्यो वडाका वडा अध्यक्ष जनताहरूलाई कसरी हामी गर्न सक्ने, कसरी उहाँहरूका समस्याहरू समाधान गर्न सक्ने, अहिलेको यो कोरोना भाइरस आफ्नो वडामा भित्रिन नदिन, नगरपालिकामा भित्रिन नदिन के के भूमिका हामीले आफूले खेल्नुपर्छ भनेर हामी लागेनौँ भने, हामी सक्रिय भएनौँ भने भयावह हुन सक्ने अवस्था पनि भएको हुनाले यसमा एकदम मध्यनजर गरेर हामी कडाइका साथ लागौँ।
नमस्ते। त्यो कार्यक्रम भरेबाट बनाइदिए, भरेबाट बनाए, त्यो बम्तीसम्म छ।
को मान्छे रिसाउँछन्, को के गर्छन् यस्तो बेला भनेर त्यो रिसाउने फुसाउने भन्ने कुराहरूमा अहिले त्यतापट्टि हामी गयौँ भने हामी बिग्रिन सक्छौँ र हामी यो मान्छे बिगर्छ कि भोलि भोट दिन्न कि मसँग रिसाउँछ कि भन्ने जस्ता राजनीति यो बेला पनि हामी राजनीति गर्न लाग्यौँ भने यसलाई कसरी खुसी पार्ने हो भनेर होइन त्यसरी लाग्यो भने त्यो भोलिको भयावह अवस्था हुनसक्छ र यो नराम्रो दिशातिर जान सक्छ। त्यो भएको हुनाले पनि हामीले त्यतापट्टि नलागिकन समग्र यो होइन नगरपालिकालाई कोरोना भाइरसबाट बचाउनको लागि यो लकडाउनलाई अलि प्रभावकारी दह्रोसँग लगाउनको लागि सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र सम्पूर्ण योसँग सरोकारवालाज्यूहरू पनि आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुनेछ भन्ने भनाइका साथ र मेरा भनाइ टुङ्गाउँछु र आजको बैठक पनि यहीँ समापन भयो।